हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको दिनौँ झैँ आजको यो साँझको समयमा फेरि पनि हामी यस जुम फेलोसिपमा उपस्थित भएर अनि यस समयमा हामीले परमेश्वरलाई महिमा प्रशंसा चढाएको छ। हाम्रो भित्र हृदयदेखि नै हामी तयारी भएका छौँ परमेश्वरको जीवित वचन सुन्नलाई। परमेश्वरलाई महिमा भएको होस्। यहाँ उपस्थित हाम्रो आदरणीय पास्टर बुवाहरू लगायत सम्पूर्ण विश्वासी जनमा मेरो जय मसीह। अनि विशेष गरी यस समयको लागि म धन्यवाद दिन चाहन्छु जसले मलाई यस समय दिनुभयो। आदरणीय पास्टरज्यूलाई धेरै धेरै धन्यवाद भएको होस्। यो हामीलाई यी दिनहरूमा सिक्ने अवसर, एउटा परमेश्वरको वचनको गहिराइमा जाने अवसर, मौका दिइराख्नु भएको छ। हामीले तपाईँहरूलाई सिकाउनु भन्दा नि यो समय चाहिँ हामी आफै सिक्ने समय जस्तो मलाई लागिरहेको छ। अनि धेरै कुराहरू यी दिनमा हामीले परमेश्वरको वचनबाट हामीले सुनिरहेका छौँ। आजको दिनमा म केही छोटो इन्करेजको केही तपाईँहरूलाई उत्साहको कुराहरू बताउनेछु। मलाई आशा छ आज मेरो नेट क्लियर छ है, त्यो गरिदिनु क्लियर छ भने।
आज ठिक छ भाइ, अहिले त राम्रै छ।
क्लियर छ, क्लियर छ।
परमेश्वरलाई महिमा भएको छ। तपाईँहरूको बिचमा म वचन सुरु गर्नेछु। आजको वचन मैले विशेष गरेर तपाईँहरूको बिचमा मुख्य पद चाहिँ तपाईँको मैले येशू 1:8 र 9 लिएको छु। येशू 1:8 र 9 लिएको छु। त्योभन्दा अगाडि म केही तपाईँहरूको बिचमा छोटो परिचयबाट सुरु गर्न चाहन्छु। अगाडि केही कुराहरू म तपाईँहरूको बिचमा सुरु गर्न चाहन्छु। मिश्र देश अथवा दासत्वको देशको कुरादेखि लिएर मोसाले जसरी ती मिश्र देशमा रहेका ती दासत्वमा परेका इजरायलीहरूलाई जसरी परमप्रभुले मोसालाई अराउनु भएर मोसाद्वारा बोल्नु भएर मोसाले जसरी अगुवाई गरेर अनि इजरायलीहरूलाई त्यो दासत्वको देश मिश्र देशदेखि फारो राजाबाट जसरी छुटकारा गरिकन अनि मोसाले त्यस देशबाट छुटकारा गरिकन परमेश्वरले छुटकारा गर्नुभएर अनि मोसाद्वारा अगुवाई गर्नुभयो र मिश्र देशबाट छुटकारा पाएर 40 वर्षको मरुभूमिको यात्रा त्यहाँनिर गर्नुभएको छ। र परमप्रभुले अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्नुभएको जुन देश कनान देश दिन्छु भनिकन दिनुभएको देशमा जानलाई 40 वर्षको यात्रा गर्नुभयो। त्यहाँनिर 40 वर्षसम्मको यात्राहरूमा हामीले धेरै कुराहरू पाउँछौँ। यी कुराहरूमा म आज जाने छैन, अनि तपाईँहरूलाई छोटो यो जानकारी मात्रै हो। अनि त्यहाँनिर परमप्रभुले मोसालाई त्यहाँनिर प्रतिज्ञा गर्नुभएको देशमा जानको निम्ति इस्राएलीहरूलाई त्यो मिश्र देशबाट निकाल्नुभयो, राजा फारोबाट त्यहाँनिर निकालेर अनि निकाल्नुभयो। र तर त्यहाँनिर अन्त्यमा गएर मोसा त्यो देशमा, त्यो प्रतिज्ञाको देशमा जान पाएको छैनन् है। त्यहाँनिर परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देश मोसालाई देखाउनु भयो, तर मोसा जान पाएनन् भनेर हामीले व्यवस्था 34:1-4 पढ्यो भने त्यहाँनिर हामीले पाउनेछौँ है। त्यहाँनिर परमेश्वरले मोसालाई भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ त्यहाँनिर कि त जान पाउने छैनस् भनिकन त्यहाँनिर हामीले पाउँछौँ है। त्यहाँनिर मोसालाई धेरै देशहरू त्यहाँनिर देखाउनु भएको छ, प्रतिज्ञा गरेको देशहरू त्यहाँनिर त्यो म तपाईँहरूको बिचमा भन्ने छैन। र परमेश्वरको वचन अनुसार मोसा त्यहाँ मोआब देशमा होइन, मोआब देशमा मर्नुभएको छ। त्यहाँनिर लेखेको छ व्यवस्था 34:5 हेऱ्यो भने तब परमेश्वरको वचन अनुसार मोसा मोआब देशमा मरे भनिकन छ। जब अब यहाँनिर 40 वर्षको मरुभूमिको यात्रामा चाहिँ मोसाले धेरै कुराहरू त्यहाँनिर छ, इजरायलीहरूसँग धेरै कुराहरू छ। ती कुराहरूलाई मैले अहिले तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएको छ, ती कुराहरू म तपाईँहरूको बिचमा भन्ने छैन। तर अब मोसा पछिको कुरालाई म यहाँनिर तपाईँहरूलाई जोड्न जाँदैछु। जब मोसाको त्यहाँनिर मोआब देशमा व्यवस्था 34:5 हेर्न पाउँछ, त्यहाँनिर जब मोसा मरे, त्यसपछि अब मोसा मरेपछि परमप्रभुले यहोशूलाई उठाउनु भएको छ। हामीले अब यहोशू 1 अध्यायको 1 हेर्नेछौँ। यहाँनिर लेखिएको छ यहोशू 1:1 हामीले त्यहाँनिर हेर्नेछौँ है। तपाईँहरूको बिचमा हामीले यहोशू 1:1 पढ्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ, यहोशू 1:1 हामीले हेऱ्यौँ भने परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा येशूलाई परमप्रभुले यसो भन्नुभयो है। यहाँनिर तपाईँहरूले अनि 2मा मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा भनिकन यहाँनिर अब मोशा मरिसकेपछि कसलाई परमेश्वरले उठाउनु भएको छ भन्दाखेरि यहाँनिर जब मोशा मर्नुभयो त्यसपछि चाहिँ यहोशूलाई परमेश्वरले उठाउनु भएको छ। येशू 3:7 हेऱ्यो भने पनि त्यहाँनिर परमेश्वरले उठाउनु भएको छ। त्यहाँनिर पनि अब त उठ भनिकन त्यहाँनिर परमेश्वरले भन्नुभएको छ कि यहोशूलाई 3 हामीले 7 हेऱ्यो भने पनि त्यहाँनिर पनि लेखेको छ कि अनि परमप्रभुले येशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरा साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठाउनेछु। यहाँनिर यसरी परमेश्वरले फेरि यहोशूसँग यहाँनिर भन्नुभएको छ है। अनि जब यहाँनिर हामीले अब पढ्नेछौँ 1:8, 8 र 9लाई तपाईँहरूको बिचमा म पढ्नेछु। यहाँनिर के भन्नुभएको छ परमेश्वरले येशूलाई भन्दाखेरि यहाँनिर चाहिँ आज्ञा दिनुभएको छ है, आज्ञा दिनुभएको छ। यहाँनिर हामीले तपाईँहरूले सायद स्क्रिनमा देख्नु भएको छ, मैले स्क्रिन सेयर गरेको छु। अब तपाईँहरूको बिचमा म सिधै 8 र 9लाई पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखिएको छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अनि 9, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। यहाँनिर यी कुराहरू हामीले 8मा पाउँछौँ कि है। यहाँनिर 8मा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनिकन 1 नम्बरमा यहाँनिर हामीले पाउँछौँ है। 1 नम्बरमा हामीले यहाँ पाउँछौँ कि ओठबाट नहटोस्। ओठबाट नहटोस् भनेको मतलब के होला है? यो भनेको चाहिँ ओठबाट नहटोस् भने कि परमेश्वरको यो पुस्तक वचन हाम्रो ओठबाट नहटोस् भनेको के भन्दाखेरि यो वचनलाई हामीले सधैँभरि उच्चारण गरिराखौँ हैन, गरिराखौँ। अनि परमेश्वरको वचन हामीले बोलिराखौँ, उहाँको वचनलाई हामी उच्चारण गरिराखौँ, बोलिराखौँ, उहाँको वचनलाई बोलिराखौँ। हाम्रो ओठमा झुन्डिरहोस्, ओठमा रहिरहोस् है, ओठबाट नहटोस् कतै पनि। जब हामीले जब परमेश्वरको वचन बोल्न छोड्छौँ है, त्यो वचन चाहिँ हामीबाट ओठबाट हटेर जान्छ। मतलब जब हाम्रो ओठमा हामीले त्यो वचनलाई बोल्दैनौँ त हाम्रो हृदयमा पनि के रहँदैन है। अनि यहाँनिर ओठबाट नहटोस्, 1 नम्बरमा चाहिँ ओठबाट नहटोस् भनेको छ। अनि 2 नम्बरमा त्यहाँनिर त्यही पदमा हामीले 8मा हेऱ्यो भने चाहिँ त्यसमाथि तैँले के दिन र रात ध्यान गर्नु। कहिले? दिन र रात ध्यान गर्नु, दिन रात, दिनभरि पनि रातभरि पनि ध्यान गर्नु भन्छ। 24 आवर्स त्यो वचनमा चाहिँ ध्यान गर्नु। अनि ध्यान गर्नु भनेको त्यो वचनलाई सम्झिरहनु, मनन गरिराख्नु हैन, मनन गरिराख्नु, हृदयमा त्यो वचनलाई सम्झिरहनु, ती कुराहरू हामीले पाउँछौँ। अनि अर्को कुरा छ त्यसमाथि दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू तेस्रो नम्बरमा होसियारी साथ पालन गर्नु, होसियारी साथ पालन गर्नु। यी लेखिएको वचनलाई चाहिँ हामीले होसियारी साथ पालन गर्नु भनिकन यहाँनिर यहोशूलाई चाहिँ भन्नुभएको छ। तर आज तपाईँ र मलाई पनि यो वचन परमेश्वरले भन्नुभएको छ। हालेलुया। आज यो व्यवस्थाको पुस्तक तपाईँ र मेरो बिचमा दिइएको छ अनि यसबाट हामीले यसलाई चाहिँ दिन रात ध्यान गर्नु आवश्यक छ। हाम्रो ओठबाट यसलाई चाहिँ ओठमा उच्चारण गरिराख्नु, बोलिराख्नु आवश्यक छ। अनि यसलाई चाहिँ होसियारी साथ पालन गर्नु भनिकन यहाँनिर भनिएको छ। होसियारी साथ पालन गर्नु भनेको चाहिँ है, जे भनिएको छ पालन गर्नु भनेको चाहिँ जे छ, जे भनिएको छ त्यसैलाई मान्नु, त्यसैलाई गर्नु हो पालन गर्नु भनेको है। पालन गर्नु भनेको जे भनिएको छ, जे गर्नुपर्ने हो त्यही नै गर्नु, त्यही गरिएको छ भने त्यो चाहिँ पालन गरिएको छ भन्छ होइन। अनि कसरी भन्दाखेरि एकदम होसियारी, केयरफुल भएर, एकदमै होसियारी साथ, एकदमै ख्याल गरेर है, अनि एकदमै सिरियस भएर ती कुराहरूलाई पालन गर्नु भनेको छ। र तेरा सबै मार्गहरूमा तैँले के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ उन्नति हुनेछ। अनि अर्को कुरा पाउँछौँ त्यहाँनिर हामीले, उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हेर्नुहोस्, यहाँ तल आएर हामीले के पाउँछौँ भनेदेखि सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके, परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर जब हामीले परमेश्वरको वचनलाई जब हामीले दिनरात ध्यान गर्छौँ, मनन गर्छौँ, अनि त्यसमा लेखेको कुराहरूलाई होइन, यी आज्ञा पालनहरू जब गर्छौँ भनेदेखि हामीलाई चाहिँ के हुने रहेछ भने चाहिँ हाम्रो चाहिँ उन्नति हुने रहेछ, हामी चाहिँ सफलता प्राप्त गर्ने रहेछौँ है। साँच्चै नै आजको विषय मैले आज्ञा पालनले सफलता र उन्नति ल्याउँछ भन्न चाहन्छु। यी कुराहरू हामीले यसमा पाउँछौँ है। आज्ञा पालनले चाहिँ उन्नति र सफलता ल्याउँछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै अनि यहाँनिर यी हाम्रा सबै मार्गहरूमा चाहिँ उन्नति गर्नेछस्, तेरा सबै मार्ग उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हामीले त्यहाँनिर 1 राजा 2:3 हामीले हेऱ्यो भने त्यहाँनिर के लेखेको छ भन्दाखेरि 1 राजा 2:3 यस्तो लेखिएको छ है, र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति हुनेछ। हालेलुया। साँच्चै नै हाम्रो मार्गहरूमा हामी जहाँ जानेछौँ, जे जे गर्छौँ, जहाँ कहीँ जान्छौँ त्यसमा हाम्रो उन्नति हुनेछ भनेको। किन भन्दाखेरि चाहिँ हामीले ती विधि विधानहरू र आज्ञाहरू, परमेश्वरका नियमहरू, आदेशहरूलाई पालन गर्यो भने चाहिँ हाम्रो जीवनमा उन्नति आउनेछ। हालेलुया। हाम्रो जीवनमा उन्नति आउनेछ अनि सफलता पाउनेछौँ। अनि यहाँनिर हाम्रो कर्तव्य भनिएको छ है, त्यहाँनिर नियमहरू आदेशहरू पालन गर्यो भने त्यहाँनिर मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू, परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर। तपाईँ र मेरो कर्तव्य आज के हो? तपाईँ र मेरो कर्तव्य आज के हो भन्दाखेरि चाहिँ मैले चाहिँ बुझेको चाहिँ त मेरो कर्तव्य, मेन हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि मत्ती 28:19 र 20 मैले इङ्कित गर्न चाहन्छु कि हाम्रो मेन कर्तव्य चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि मत्ती 28:19 र 20 के लेखेको छ? जाऊ र सारा संसारमा गएर चेला बना, होइन, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्छन्, होइन। म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। यस्तो लेखिएको छ यहाँनिर, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बना, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। हालेलुया। साँच्चै नै आज हाम्रो कर्तव्य चाहिँ सबै देशका जातिहरूलाई चेला बनाउनु, उहाँको नाउँको प्रचार गर्नु अनि पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा दियो। र यहाँ लेखेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। अर्को कुरा आज उहाँको आज्ञाहरू पालन गर्न सिकाउनु पनि त्यो तपाईँ र मेरो कर्तव्य हो है। आज परमेश्वरको वचन आज्ञा पालन गर्नलाई सिकाउनु पनि त्यो आज तपाईँ र मेरो अनि कर्तव्य हो। अनि त्यस कारणले अनि लास्टमा उन्नति अनि सफलता पाउँछ भन्दाखेरि यहाँनिर हामीले हितोपदेश 16:3 पनि हेर्नेछौँ। हितोपदेश 16:3 यहाँ यस्तो लेखिएको छ, हामीले गर्ने सबै कुराहरूमा चाहिँ परमेश्वरले सफल पार्नुहुन्छ है। यो हामीले यहाँनिर पढ्यो भने तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हालेलुया। जब हामीले गर्ने हाम्रो मार्गहरूमा हामीले गर्ने सम्पूर्ण कुराहरू, कामहरू, हरेक कुराहरू, हाम्रो सेवकाहरू, हरेक कुराहरू हामी परमेश्वरको हातमा सुम्पिदियो भने चाहिँ हाम्रा सबै योजनाहरू, हाम्रा सबै कार्यहरू सम्पूर्ण चाहिँ उहाँले के पार्नुहुन्छ भन्दा सफल पार्नुहुन्छ। हालेलुया, सफल पार्नुहुन्छ। परमेश्वरलाई महिमा भएको साँच्चै नै हाम्रा योजनाहरू हामीले परमेश्वरलाई सुम्प्यो भने चाहिँ परमेश्वरले सफल पार्नुहुन्छ। साँच्चै नै हामी आफ्नै योजनामा होइन, आफ्नै मनले होइन, आफ्नै विचारले होइन, तर हाम्रो सोचाइ विचारलाई जब परमेश्वरमा राख्छौँ, परमेश्वरसँग भन्छौँ भने त हामी त्यसमा सफल पाउनेछौँ, सफलता पाउनेछौँ, त्यसमा हामीले उन्नति पाउनेछौँ, त्यसमा हामीले आशिष पाउनेछौँ। हालेलुया। अनि किनभने हामी जब परमेश्वरमा हाम्रा योजनाहरू हामी परमेश्वरमा राख्छौँ, परमेश्वरमा हामी हुन्छौँ, परमेश्वरलाई भन्छौँ। अनि यूहन्ना 15:7मा भन्छ कि तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हालेलुया। साँच्चै नै परमेश्वरमा हामी रह्यौँ भने अनि र परमेश्वर हामीमा रहनुभयो भने जब हामी परमेश्वरमा रहन्छौँ, परमेश्वरसँग हामी नजिकतामा हुन्छौँ, परमेश्वरसँग हामी बातचित गर्छौँ, उहाँको आराधना गर्छौँ, उहाँको नजिकतामा भएर हामी उहाँको वचनहरू पालन गरेर हामी शुद्ध पवित्र हुन्छौँ, हामी उहाँमा रहन्छौँ। हामी उहाँमा रह्यौँ भने चाहिँ परमेश्वर हामीमा रहनुहुन्छ र हामीमा परमेश्वर रहनुभयो भने चाहिँ हामीले जे इच्छा लाग्छ, हामीले जे माग्छौँ त्यो चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको साँच्चै नै परमेश्वरलाई महिमा भएको। हामीले यी कुराहरू यहाँनिर जब हामीले आज्ञा पालन गर्छौँ यी कुराहरू हामीले पाउँछौँ। हामीले आज्ञा पालन गर्छौँ है। अनि जब हामीले होसियारी साथ परमेश्वरको वचनलाई पालन गर्छौँ, जब परमेश्वरको वचनलाई हामीले मनन गर्छौँ, त्यहाँनिर चाहिँ हामीले उन्नति पाउँछौँ, उन्नति हुन्छ हाम्रो र सफलता पाउनेछौँ। अनि त्यसै गरी हामीले तल 9मा पऱ्यो भने तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए तापनि परम प्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ भनिकन यहाँनिर लेखेको छ। साँच्चै नै आज यो वचन, यो पद आज येशूलाई मात्र नभएर आज तपाईँ र मलाई पनि यो वचनले भनिरहेको छ कि आज तपाईँ र मलाई पनि यो परमेश्वरको आज्ञा छ कि आज तपाईँ र म पनि बलियो हुनु आवश्यक छ, एकदमै खुबै साहसी हुनु आवश्यक छ आज। यस कारण यहाँ भनेको छ कि यहाँनिर हामीले माथि पनि पायो भने यहाँ माथि पनि हामीले दुई ठाउँ पाउँछ कि बलियो हो खुबै साहसी भनेर हामी 6मा र 7मा पनि पाउँछौँ। बलियो र खुब साहसी बन, अनि 7मा पनि बलियो र अति साहसी हो। यहाँनिर 7मा येशूलाई बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र जहाँ त जहीँ गए तापनि सफलता पाउनेछ। हालेलुया। यहाँनिर येशूलाई परमेश्वरले भन्नुभएको छ, म मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। साँच्चै नै लास्टमा गएर हामीले हेऱ्यो भने चाहिँ त्यहाँनिर अनि येशूले मोशाले आज्ञा गरेका सबै कुराहरू पुरा गर्नुभएको छ है। अनि हामीले येशू 11:15 हेऱ्यो भने त्यहाँ पाउँछौँ कि अनि मोशाले अराएका कुरा येशूले सबै पुरा गरेको कुरा त्यहाँनिर हामीले पाउँछौँ। जसरी साथमा बलियो र अति साहसी हो मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए तापनि सफलता पाउनेछ। तब यहाँनिर मोशाले जुन जुन आज्ञा गरेको थियो, जुन जुन कुराहरू अराएको थियो, ती सबै कुराहरू दाहिनेतिर वा देब्रेतिर नफर्केर यहाँनिर येशूले गर्नुभएको छ र उहाँ चाहिँ सफलता हुनुभएको छ र उहाँले चाहिँ इजरायलीहरूलाई यर्दन पारी लग्नु भएको छ। त्यहाँनिर जब हामीले येशू 11को यही येशू 11को अनि 15मा यो कुरा हामीले पाउँछौँ।
तपाईँले भन्नुभएको छ प्रभुमा।
तपाईँहरूको बिचमा पढेको सुनाउनु। जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो त्यसरी मोशाले येशूलाई अराएका थिए र येशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा येशूले अपुरो राखेनन्। हालेलुया। साँच्चै नै जुन कुरा परमेश्वरले मोशालाई आज्ञा गर्नुभएको थियो ती कुरा सबै कुराहरू मोशाले अनि येशूलाई अराएका थिए, यहाँ हामीले पाउँछौँ। र येशूले ती सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा येशूले अपुरो गरेनन्, कुनै पनि कुरो अपुरो गरेनन्। यसरी परमेश्वरको वचन त्यहाँनिर येशूले आज्ञा पालन गर्नुभएको छ है। अनि त्यस कारणले येशूलाई त्यहाँनिर भन्नुभएको छ कि बलियो हो, बलियो हो है, खुबै साहसी हो, खुबै साहसी हो। त्यहाँनिर तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। साँच्चै नै आज यो कुराहरू तपाईँ र मलाई पनि भनेको, तपाईँ र म पनि आज परमप्रभुको वचनमा परमेश्वरमा आज एकदमै बलियो हुनु आवश्यक छ। किनभने एफिसी 6:10 भन्छ कि शक्तिको सामर्थ्यमा बलवान हौ भनिकन त्यहाँनिर हामीले पाउँछौँ। साँच्चै नै त्यहाँनिर पावलले त्यहाँनिर भन्दछन् है, पावलले अनि एफिसी 6:10मा त्यहाँनिर म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। एफिसी 6:10, त्यहाँनिर अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। आज तपाईँ र म पनि परमेश्वरको शक्तिमा र उहाँको सामर्थ्यमा आज बलवान हुन आवश्यक छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। अनि दाउदले पनि भन्दछन् कि परमेश्वर चाहिँ बलियो हुनुहुन्छ भनेर भजन सङ्ग्रह 62:11 त्यहाँनिर लेखिएको छ। अनि फिलिपी 4:12 पनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको साँच्चै नै। अनि त्यहाँनिर बलियो, अनि त्यसपछि छ कि खुबै साहसी हो भनेको है, एकदमै साहसी हो, निराश नहो, साहसी हो है, निराश नहो, साहसी हो, साहस गर। किनभने यूहन्ना 16:33मा लेखेको छ है, साहस गर मैले संसारलाई जितेको छु। यस, हालेलुया। साहस गर मैले संसारलाई जितेँ। यूहन्ना 16:33 हामी हेरौँ। यूहन्ना तपाईँहरूको बिचमा म पढ्न चाहन्छु, यसरी लेखेको छ यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको छ। आज संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर। हालेलुया। तपाईँ र म पनि संसारमा छौँ, तपाईँ र मेरो जीवन पनि आज सङ्कट आउँछ, हरेक बाधा विघ्नहरू आउँछ तपाईँ र मेरो जीवनमा। जसरी येशूलाई यहाँनिर यर्दन पार गर्न त्यहाँनिर यर्दन ठुलो त्यहाँनिर समस्या भएर आएको छ, तर येशूले त्यहाँनिर परमेश्वरले आज्ञा गर्नुभएको, परमेश्वर अराउनु भएको सबै आज्ञाहरू पालन गर्नुभएको छ र इजरायलीहरूले पनि त्यहाँनिर येशूले अराएका कुराहरू त्यहाँनिर पालन गर्नुभएको छ। र त्यहाँनिर जसरी मोशाले अनि मोशालाई आज्ञा गर्नु भएर जसरी लाल समुद्रलाई अनि सुक्खा पारेर जसरी तर्नुभयो, त्यहाँनिर पार गर्नुभएको छ, त्यसै गरिकन यहाँनिर पनि अनि येशूद्वारा त्यहाँनिर यर्दन नदीलाई सुक्खा पारेर त्यहाँनिर तर्नु भएको छ है। त्यहाँनिर हामीले पाउँछ यहोशू 4:23 अनि यहोशू 3:16-17 हामीले पाउँछ, त्यो अहिले हामी हेर्नेछौँ।
त्यहाँनिर आज तपाईँ र म पनि आज समस्यामा हुन्छ, हरेक सङ्कट कष्टमा हुन्छ, तर तपाईँ र मैले आज यस समयमा एकदमै साहस गर्नुपर्ने कुराहरू हामीले पाउँछौँ। खुबै साहसी हुनुपर्ने आवश्यक छ यो वचनले जसरी भन्छ, खुबै साहसी हो है, अनि निराश नहो। अनि अर्को, अनि त्यहाँनिर पाउँछ अर्को त्यसैमा नि खुबै साहसी हो, निराश नहो, नडरा। अनि यर्मिया 17:7 र 8 त्यहाँ, तर त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। हालेलुया। आज हामी निराश हुने होइन, तर आज हामीले आशा राख्नुपर्छ, किनभने तपाईँ र मेरो आशा परमप्रभु हुनुहुन्छ। हालेलुया। आज तपाईँ र म निराश हुने होइन, तर आज तपाईँ र म परमेश्वरमा आशा राख्ने व्यक्ति हो, निराशा भएर होइन, किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ आशा हुनुहुन्छ, जसको आशा चाहिँ परमप्रभु। आज तपाईँ र मैले परमेश्वरमा भरोसा राख्यो भने चाहिँ तपाईँ र मेरो आशा चाहिँ परमेश्वरमा छ। परमेश्वरलाई महिमा। त्यसै कारण अनि अर्को छ कि नडरा, त्यहाँनिर है, नडरा, खुबै साहसी हो, निराश नहो, नडरा भनिन्छ। अनि त्यहाँनिर हामीले यसै 41:10 हेऱ्यो भने पनि त्यहाँ नडरा, साहसी हो त्यहाँनिर है, जस अनि याकुबलाई चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभएको कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। त्योभन्दा अगाडि 2 तिमोथी 1:7 पनि म त्यहाँनिर हेर्न चाहन्छु तपाईँहरूको बिचमा। परमेश्वरलाई महिमा भएको 2 तिमोथी 1:7, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया, हालेलुया। किनभने हामीलाई डरको आत्मा होइन, यस कारणले परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ कि नडरा, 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 नडरा। आज तपाईँ र मलाई परमेश्वरले डरको आत्मा होइन तर शक्तिको आत्मा र प्रेमको आत्मा र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यस कारणले नडरा भनिकन यहाँनिर 2 तिमोथी 1:7 अनि हामीले यो पदमा हामीले पाउँछौँ। अनि त्यसै गरी तपाईँहरूको बिचमा म यशायाह 41:10 पनि पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरले सम्हाल्नुहुन्छ प्रिय मित्रहरू। तपाईँहरूमा आज डराउनु पर्ने कुरा छैन, किनभने तपाईँ र मेरो परमेश्वर आज बलियो पार्ने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आज तपाईँ र म निरुत्साहित हुने होइन, तपाईँ र म आज निराश हुने होइन, तपाईँले र मैले आज साहसी, खुबै साहसी हो भनिकन आज त्यहाँनिर भनेको छ। त्यसै गरी तपाईँ र म आज खुबै साहसी हुन आवश्यक छ, किनभने यहाँनिर लेखिएको छ कि यहाँनिर परमेश्वरले याकुबलाई जसरी भन्नुभएको छ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। आज तपाईँ र मेरो परमेश्वर आज हुनुहुन्छ। आज यस कारणले उहाँले भन्नुहुन्छ तपाईँ र मलाई म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। तपाईँ र मलाई सहायता गर्ने परमेश्वर, तपाईँ र मेरो गुहार साँच्चै नै परमेश्वर हुनुहुन्छ आज। यस कारणले आज तपाईँ र म बलियो हुन आवश्यक छ। आज तपाईँ र म डराउनु पर्ने छैन यहाँनिर। यस कारणले नडरा भनिकन यहाँ लेखिएको छ, किनभने तपाईँ र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मेरो परमेश्वरको धार्मिकता दाहिने हातले आज तपाईँ र मलाई परमेश्वरले जस्तो सुकै अवस्थामा भए तापनि आज हामीलाई सम्हाल्नुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। अनि अघि मैले भन्दै त्यहाँनिर येशूले त्यहाँनिर, अनि हामी येशू 4:23 हामी फर्किनेछौँ फेरि। अनि जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। हालेलुया। यहाँनिर जब परमेश्वरले येशूलाई भन्नुभयो नडरा, निरुत्साहित नहो, म तेरो परमेश्वर, म तँसँग छु भनिकन त्यहाँनिर हामी जसरी 1:8-9 पायौँ ती कुराहरू जब येशूले पालन गरे ती कुराहरू, त्यसपछि यहाँनिर चाहिँ है यर्दन पार गरेको कुराहरू। अनि 3 हामीले 16देखि हामीले त्यहाँनिर पनि पाउँछौँ कि 3 अध्यायमा आएर त्यहाँनिर यर्दन पार गरेको कुराहरू छ। अनि 3 हामीले हेऱ्यौँ। अनि 16तिर त्यहाँनिर माथि धेरै कुराहरू छ है। त्यहाँनिर इजरायलीहरूले त्यहाँनिर परमप्रभुको वचन त्यहाँनिर मान्नुभएको छ। जब येशूले कुराहरू 3मा आएर 16मा हामीले पढ्यौँ, माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदम भनिने सहर नेरै थामिएर एउटा राज भएर अड्यो र अरबको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। तसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। हालेलुया। यहाँनिर परमेश्वरको वचन यहाँनिर इजरायलीहरूले अनि यहाँनिर परमप्रभुको सन्दुक बोक्ने यहाँनिर पुजारीहरूले सम्पूर्णले उहाँको आज्ञा मान्नु भएको छ र त्यहाँनिर उहाँ पार गर्नुभएको छ। हालेलुया। आज हामीले उहाँको आज्ञाहरू पालन गर्यो भने चाहिँ हामीले हरेक कुरामा हामीले सफलता पाउँछौँ र उन्नति पाउँछौँ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु यी वचनबाट। साँच्चै नै आज तब यहाँनिर परमेश्वरले जुन कुराहरू आज्ञा गर्नुभयो, जुन कुरा अराउनु भयो, ती कुराहरू सम्पूर्ण कुराहरू यहाँनिर मान्नुभएको छ है। यहाँनिर पुजारीले अनि जब माथि हामीले पढ्यो भने त्यहाँनिर जब पुजारीहरूलाई सन्दुक बोकेर अघि अघि हिँड्नको लागि अराइएको छ, अनि जब पुजारीहरूले परमप्रभुको सन्दुक बोकेर अगाडि अगाडि हिँड्नु भएको छ, त्यसपछि पछि मानिसहरू हिँड्नु भएको छ। अनि त्यहाँनिर जब पुजारीहरू त्यो यर्दन नदीमा जब त्यहाँनिर गएर त्यो नदीमा टेकेर अड्डिनुहुन्छ, त्यसपछि चाहिँ त्यहाँनिरको पानीहरू है, माथिबाट आएको पानी अनि धेरै पर सारतानको नजिक आदम भनिने सहर नै थामिएर त्यहाँनिर एउटा राज भएको कुराहरू यहाँनिर पाउँछौँ। आज जसरी परमप्रभुले मोशाद्वारा त्यहाँनिर लाल समुद्रलाई अनि त्यहाँनिर दुई भाग पार्नु भएको थियो, त्यसै गरिकन यहाँनिर पनि हामीले पाउँछौँ कि येशूद्वारा जुन आज्ञा परमेश्वरले दिनुभयो अनि त्यहाँनिर यहाँनिर पनि हामीले यो यर्दन नदीको पानी चाहिँ दुई भाग भएको कुराहरू, त्यहाँनिर एकदमै रास भएर अड्डेको कुराहरू, अनि त्यहाँनिर बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो, त्यहाँनिर पानी सुकेर त्यहाँनिर सुक्खा भूमि भएको कुराहरू यहाँनिर पाउँछौँ हामीले। सुक्खा भूमि भयो र त्यहाँबाट अनि सम्पूर्ण मानिसहरूले चाहिँ यरीहोको पारीबाट पार तरे, त्यहाँनिर त्यो समुद्र यर्दन नदी त्यहाँनिर तर्नु भएको छ। अनि यहाँनिर अनि इजरायलीहरूले पनि अनि यहाँनिर पुजारीहरूले अनि येशूले सम्पूर्णले यहाँनिर परमेश्वरको वचन आज्ञा पालन गरेको कुराहरू हामीले यहाँनिर पाउँछौँ है। अनि यसकारण उनीहरू चाहिँ त्यो यर्दन नदी पार गर्न सफल भए। आज तपाईँ र मेरो जीवनमा नि हरेक कुराहरू हुन्छ, हरेक कुराहरू ती कुराहरू गर्नुभन्दा पहिले आज परमेश्वरको वचन हामीले पालन गरेका छौँ भनेदेखि आज हामी त्यसमा सफल हुन्छौँ। अनि हरेक कुराहरू हाम्रो जीवनमा आइपर्छ, ती कुराहरूबाट हामी आज सफलता पाउँछौँ, ती कुराहरूबाट आज हामी विजय प्राप्त गर्छौँ। यदि हामी परमेश्वरको वचन पालन गरेका छौँ भने, परमेश्वरमा रहेका छौँ भने है, परमेश्वरमा रहेका छौँ भने। अनि त्यहाँनिर जसरी हामीले अघि हेऱ्यौँ है, यूहन्ना 15:7 जसरी हामीले पढ्यौँ, ममा रह्यो भने म तिमीहरूमा रहनेछु र जे माग्छौ त्यो तिमीहरूले दिन्छ। आज हामी परमेश्वरमा रह्यौँ भने चाहिँ अनि परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने आज हामी हरेक कुरामा चाहिँ हामी सफल हुनेछौँ। अनि यहाँनिर अनि परमेश्वरले आज्ञा गर्नुभएको सम्पूर्ण परमेश्वरले जब तपाईँ र मलाई अनि प्रतिज्ञा गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। अनि तल आएर हामीले जब परमेश्वरको आज्ञा पालन हामीले गर्दैनौँ भनेदेखि त्यहाँनिर फेरि हामीलाई अनि व्यवस्था अनुसार त्यहाँनिर परमेश्वरको आज्ञा पालन र विधिहरू होसियार साथ पालन नगर्ने त त्यहाँनिर सराप पाउने कुराहरू पनि छ। व्यवस्था 28:15 हेऱ्यो भने त्यहाँनिर हामीले ती कुराहरू पाउँछौँ है। अनि जब यहाँनिर परमेश्वरले आज्ञा गर्नुभएको कुनै पनि कुराहरू त्यहाँनिर सम्पूर्ण कुराहरू पुरा भयो। यहोशू हामीले 21:45 एकचोटि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहोशू 21:45 यहाँनिर यो मुख्य पद यहाँनिर छ तपाईँहरूको बिचमा। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। हालेलुया। परमेश्वरले जब तपाईँ र मलाई प्रतिज्ञा गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। उहाँ चाहिँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। इजरायलीहरूलाई जुन उत्तम प्रण गर्नुभयो भनेको प्रतिज्ञा गर्नुभयो अथवा परमिस गर्नुभयो, प्रण गर्नु भनेको है अनि प्रतिज्ञा गर्नु हो, इजरायलीहरूलाई गर्नुभएको थियो। तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा गर्नुभयो। हालेलुया। परमेश्वरलाई महिमा भएको छ आज। साँच्चै नै आज तपाईँ र म परमेश्वरमा रह्यो भने आज तपाईँ र मेरो जीवनमा नि परमेश्वरले अनि प्रतिज्ञा गर्नुभएको र परमेश्वरले राखिदिनु भएको तपाईँ र मेरो भागमा राखिदिनु भएको आशिष तपाईँ र मलाई अवश्य परमेश्वरले दिनुहुनेछ, यदि परमेश्वरको वचन हामीले पालन गर्यो भने। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि अन्त्यमा सारा इजरायलीहरूले येशूले भनेका कुराहरू माने, पालन गरे अनि उहाँहरू चाहिँ यर्दन पार गरेर त्यो प्रतिज्ञा गरेको देशमा जान सके। परमेश्वरलाई महिमा भएको छ। आजको दिनहरूमा चाहिँ आज तपाईँ र मेरो यी अवस्थामा आज हामी संसारमा छ, आज तपाईँ र म पनि आज है, तपाईँ र म हामी विश्वासी जनहरू चाहिँ आज हामी यात्रामा छौँ। साँच्चै नै आज तपाईँ र म दासत्वको जुवाबाट, हामी दासत्वबाट आज हामी परमेश्वरमा आएका छौँ। योभन्दा अगाडि जुन बेला हामी विश्वास गरेका थिएन, हामी जुन मिश्र देशमा जुन इजरायलीहरू अनि त्यो दासत्वको देशमा थिए, त्यस्तै हामी दासत्वको देशमा थियौँ। तर परमेश्वरले आज हामीलाई त्योबाट छुटकारा गर्नुभएको छ र आज हामी त्यो यात्रामा छौँ। अनि हाम्रो गन्तव्य, हाम्रो प्रतिज्ञा गरिएको देश चाहिँ हाम्रो आज स्वर्ग हो। त्यस कारणले आज तपाईँ र मेरो बिचमा आज यस ठाउँमा छौँ हामी, र पनि हाम्रो बिचमा अनि त्यो मोशा अनि त्यो येशू तपाईँ र मेरो बिचमा हाम्रो महान परमेश्वरको जन हाम्रो पास्टर बुवाहरू आज हामीलाई दिनुभएको छ। उहाँहरूको आज्ञा, उहाँहरूले अडाएका कामहरू पनि आज हामीले मान्नुपर्ने। जसरी येशूले अडाएका, जसरी येशूलाई परमेश्वरले आज्ञा गर्नुभयो र ती कुराहरू फेरि येशूले जुन इजरायलीहरू भने ती कुराहरू सम्पूर्ण उहाँहरूले मान्नु भएर उहाँहरू सफल हुनुभएको छ ती कुराहरू। आज तपाईँ र मैले भन्न खोजेको कुरा कि आज तपाईँ र मैले परमेश्वरको आज्ञा पालन साथसाथै आज हाम्रो अगुवाजनको आज्ञा पालन पनि आज हामीले गर्नुपर्छ। हालेलुया। यदि हामीले अगुवाजनको आज्ञा पालन गर्दैनौँ भने चाहिँ हामीले परमेश्वरको आज्ञा पालन गरेको हुँदैन। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको बिचमा म यी कुराहरू आज राखेको छु र टाइम पनि भइसकेको छ। त्यस कारणले आज हामी चाहिँ है अनि परमेश्वरको वचनलाई पालन गरेर ती कुराहरूलाई दिन रात अनि होसियारी साथ पालन गर्नु अनि दिन रात त्यसमा ध्यान गर्नु आवश्यक छ है। आज हामी एकदमै बलियो भएर, साहसी भएर, निडर भएर, निराश नभएर अनि परमेश्वरमा अगाडि बढ्नु र उहाँको वचन आज्ञा पालन गर्नु आवश्यक छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचनलाई म यहीँ नै राख्न चाहन्छु अनि समय पनि धेरै भइसकेको छ। हुन्छ, धन्यवाद भएको होस् यस समयको लागि परमेश्वरलाई विशेष गरी। र बाँकी समय फेरि म हाम्रो आदरणीय पास्टर बुवालाई म दिन चाहन्छु।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।